है सबैजनालाई नमस्कार अनि स्वागत छ। आज मैले एकदमै बिल्कुलै टपिकमा कुरा गर्नको लागि तपाईँमा आएको छु र यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हैन मलाई चाहिँ साथ दिनु होला र यस्तै यस्तै खालको रोचक भिडियोहरू पनि म अरूहरू लिएर आउनेछु जो तपाईँको लाइफमा चाहिँ डाइरेक्ट पोजिटिभ इफेक्ट दिन सक्छ। सो आजको भिडियो के को बारेमा छ भन्नुपर्दा चाहिँ वाईफाई महिनाको 2900 समथिङमा 3000 भित्रमा वाईफाई चलाउन तपाईले चाहिँ सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले आज कुरा गर्दैछु। सो मेरो युट्युब च्यानल चाहिँ एकदमै सब्सक्राइब गरेर चाहिँ मलाई साथ दिनु होला। र एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने युट्युबमा भ्यू आउँछ हैन, 200-300 400 700 सम्म पनि भ्यू, 300 400 सम्म पनि भ्युज आएको थियो हैन। तर चाहिँ जतिजनाले हेरिदिनुहुन्छ उहाँ सबैले फलो गरिदिनु भयो भने म पनि खुसी, तपाईहरुलाई पनि जानकारी आउने थियो हैन। त्यसो हुनाले चाहिँ यदि यो भिडियो मनपर्छ भने चाहिँ कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला हैन। यो चाहिँ एउटा मेरो रिक्वेस्ट भयो। र आउनुहोस् भिडियो सुरु गरौँ है त। र मैले भने जस्तै तपाईहरुलाई चाहिँ महिनाको 200 कति भनेको थिएँ मैले, जस्तो 2980 है। र तपाईले जे कमी भयो भने चाहिँ 3278 समथिङ पर्न आउँछ है मन्थली। र त्यो कसरी पर्न आउँछ त? यो भनेको राउटर मात्र हो है, यो भनेको रुटर हो हैन। र यसमा चाहिँ तपाईले सिम कार्ड हालेर चाहिँ युज गर्न सक्नुहुन्छ है। अब म तपाईलाई सिम कार्ड देखाउँछु, यहाँ हेर्दै जानुहोस्। म पनि यो एकदम युज गरेको हुनाले म तपाईलाई ओसुसुमे गर्नको लागि मात्रै भिडियो बनाउँदैछु। यहाँनिर हेर्नुहोस्, सिम कार्ड जस्तै देख्नुहुन्छ, यो पनि सँगै हुन्छ तपाईसँग। यहाँनिर एउटा सानो पुवाल देख्नुहुन्छ, यो पुवालमा तपाईले यसलाई घुसाएर यसलाई माथि ठेल्नुभयो भने सिम कार्ड निस्किन मिल्छ है। यो चाहिँ मेरो हेर्न सक्नुहुन्छ राक्तेनको सिम कार्ड है, यो चाहिँ मेरो राक्तेनको सिम कार्ड है, देख्नुभयो होला। र यो भनेको होन्ताई, यो भनेको राउटर भयो। यसले चाहिँ वाईफाई फाल्ने मद्दत गर्छ र यो वाईफाई एकपटकमा 8 देखि 10 जनाहरूले युज गर्न सक्नुहुन्छ है। र मैले अब यसलाई चाहिँ यो सिम कार्ड चाहिँ इन्स्टल गर्छु है, एकपटक फेरि इन्स्टल गर्छु म। एकछिन पर्ख्नुहोस् है त गाइज। ओके, आइडी है, मैले इन्स्टल गरेँ र तपाईँलाई म यसलाई एकदमै गरेर नै देखाउँदैछु र यसलाई कसरी एक्ज्याक्ट कसरी युज हुन्छ त हैन, यसलाई म एकदमै चलाएर नै देखाउँछु है, एकछिन हेर्दै गर्नुहोस्। र अब हेरौँ है त कसरी चाहिँ यसलाई युज गर्ने र कसरी यसमा चाहिँ देङ्गेन थोर गर्ने, कसरी चाहिँ यसमा चाहिँ विद्युत प्रवाह गर्ने र कसरी चाहिँ युज गर्ने भन्ने कुरा म देखाउँछु। Here we go. र यसलाई प्लगमा जोडेपछि चाहिँ तपाईँले ग्रिन साइन देख्नुहुन्छ हैन। ग्रिन भनेको चाहिँ नेटवर्क युज गर्न चाहिँ रेडी छ भन्न खोजेको है। अब म तपाईँलाई कम्प्युटरमा देखाउँछु है त कसरी यसलाई कनेक्ट गर्ने भनेर। र कनेक्ट भएको तपाईँले त्यहाँ डिभाइसमा हेर्नुभयो, अहिले म डिभाइस चाहिँ उता जोडिरहेको हुनाले चाहिँ अहिले मेरो हातमा चाहिँ छैन हैन। र अब म तपाईँलाई कम्प्युटरमा कसरी कनेक्ट भएको छ कम्प्युटर अथवा मोबाइलमा म तपाईँलाई देखाउँछु है। पहिले म तपाईँलाई कम्प्युटरबाट देखाउँछु, हेर्नुहोस्। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले मेरो चाहिँ म्याकबुक ओपन गरेँ र म वाइफाईमा जान्छु है, you can look. र यहाँनिर लेखेको छ हेर्नुहोस् तपाईँले राम्रोसँग, अगाडि मैले भनेको थिएँ नि 4G भनेर, यसलाई मैले कनेक्ट गर्छु है। मैले पासवर्ड अलरेडी हालेको हुनाले चाहिँ यसलाई मैले कनेक्ट गरेँ, यहाँ कनेक्ट हुँदैछ। यो चाहिँ यहाँ कनेक्ट भएको देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। Let's see. अब मानौ हामी सफारी खोलौँ, तपाईँलाई युट्युब हेरौँ है त हामीले। ओके, युट्युब ओपन भयो। अब कति फास्ट कति लेट भन्ने कुरो तपाईँले यहीँ देखेरै थाहा पाउनु भइसक्यो होइन। र मैले कुनै पनि भिडियो प्ले गर्छु, तपाईँको ठाउँ अनुसार स्लो अथवा फास्ट भन्ने हुन्छ, तर एकपटक प्ले भयो भने चाहिँ टाइम चाहिँ लाग्दैन है, राम्रोसँग प्ले हुन्छ। ल मैले चाहिँ एड चाहिँ स्किप गरेँ होइन, Here we go. यसरी चाहिँ तपाईँले यो थियो तपाईँको राउटरबाट वाईफाई कनेक्ट गर्ने तरिका है। अब त्यो राउटर कसरी किन्ने के किन्ने भन्ने कुराबाट चाहिँ तपाईँहरूलाई म एउटा के मात्र सजेस्ट दिन्छु भने अमाजोनमाहरू पनि धेरै पाउँछ, यो पनि सेम थिङ्स नै हो। म पनि यो दुईवटा थिङ्सहरू किनेँ, तर यो दुईवटाबाट नै सिपाही भएँ कि, किनभने यो दुईवटा नै कनेक्ट गर्न सकिनँ मैले। सायद मेरो आफ्नो के भन्छ असक्षमता पनि हुनसक्छ होइन, म नसके पनि हुनसक्छ। इफ तपाईँ सक्नुहुन्छ भने अमाजोनबाट यो पाउनुभयो भने 2-3 हजार 3-4 हजारमा किन्न मिल्छ, 4000 समथिङ पर्छ। यो पनि युएसबी नै हो, तर यसमा चाहिँ नानो सिम लाग्दैन, तर यहाँभित्र हाल्ने सिम कार्ड चाहिँ यहाँ हाल्ने हो है। सायद यहाँ सिम भनेर लेखेको छ, you can C होइन यहाँनिर चाहिँ। सो तपाईँहरूले चाहिँ अमाजोनबाट पनि मगाउन सक्नुहुन्छ, है, नसक्ने होइन, तर चाहिँ मगाएर चाहिँ पैसाको खर्च नहोस् भन्नको लागि चाहिँ मात्र मैले भिडियो बनाएको। मगाएर तपाईँले मगाएर मात्र हुँदैन, त्यसमा एपिएन सेटिङ गर्नुपर्छ। तपाईँले चाहिँ राक्तेनको चलाउने भने राक्तेनको एपिएन सेट गर्नुपर्छ, किनभने त्यो आइफोन जस्तै नै हो। आइफोनमा पनि एयुको मोबाइलमा पनि सिम फ्री गरेन भने चल्दैन नि त सफ्टवेयरको सिम। सेम त्यही भनेर सोच्नुहोस् कि यो मोबाइल हो भनेर सोच्नुहोस्, तर वाइफाईको रूपमा चलाउने भाँडो भनेर सोच्नुहोस् है। यसबाट फोनहरू गर्न चाहिँ मिल्दैन। सो अब हेरौँ कसरी चाहिँ राउटरको पैसा चाहिँ सस्तो पर्न आउँछ त, कसरी चाहिँ वाइफाई सस्तो बनाउने त, यहाँ हेर्दैछौँ। र मैले तपाईँहरूलाई चाहिँ यहाँनिर अब एउटा एउटा सेचुमी गर्दै जान्छु, ध्यानपूर्वक सुन्दै जानु होला। तपाईँको मूल्य कति पर्न जान्छ त पर मन्थ, यसको बारेमा म डिस्क्राइब गर्छु है त। र पहिले कुरा चाहिँ तपाईँले मन्थली अब जम्मा 3000 समथिङमा कसरी वाइफाई चलाउने भन्ने कुरालाई चाहिँ थोरै यहाँनिर म तपाईँलाई देखाउँछु। र तपाईँले सुरुमा मन्थली पैसा घटाउनको लागि चाहिँ सुरुमा चाहिँ तपाईँले जस्तो राक्तेन मोबाइलको म राक्तेन मोबाइल भनेर केन्सा गर्नुहोस्, इन्टर गर्नुहोस्। तपाईँले राक्तेन मोबाइल भनेर यहाँनिर देख्न सक्नुहुन्छ, यसमा जानुहोस्। मैले अहिले त्यही वाइफाईबाट चलाइरहेको छु है, तपाईँहरू डाउट नहुनुहोस्। र यहाँ गएपछि तपाईँलाई विभिन्न किसिमको क्याम्पेनहरू देखिन्छ, तल झार्नुहोस्, तल झार्नुहोस्, तल झार्नुहोस् होइन। तपाईँले मोसकोमी गर्नुपर्छ, यहाँबाट सिङ्की नोरिकाय मोसकोमी भन्ने छ, यहाँनिर ट्याप गर्नुहोस्। यहाँनिर ट्याप गरेपछि तपाईँले प्लान सेन्ताको गर्ने भनेर आउँछ होइन, प्लान सेन्ताको सुरु भनेर ट्याप गर्नुहोस्। अनि त्यसपछि यहाँ कार्टमा गएर बस्छ तपाईँको, र यहाँ लेखेको छ तपाईँको, हेर्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि चाहिँ गोकेयाकु इक्काइसेन मेवा 0 1 गिगा कारा 2 कारा 5 काइसेन मादे 1078 एन 3 गिगा मादे है त नारिमास। त्यसो भयो भने चाहिँ 1 जिबा इक्वल टु चाहिँ 0 एन भनेर भनेको छ। र तपाईँले चाहिँ अनलिमिटेडको केसमा चाहिँ 0 देखि 3000 जे कमी गरेर चाहिँ 3978 पर्न आउँछ। र तपाईँले 3978मा वाइफाई चलाउन सक्नुहुन्छ है भन्ने कुरा हो। यदि तपाईँ राक्तेनको खाइसेन राक्तेनको मात्र नेटवर्कले काम गर्ने ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो पैसा लाग्छ होइन। र राक्तेन बाहेक अरू कुनै एयुहरूकोबाट चलाउनु भयो भने पनि 5वटा खाइसेनसम्मको लागि तपाईँले चेन्ज गर्दा पनि तपाईँको यही पैसा नै लाग्छ है। यसमा चाहिँ कुनै पनि डाउट नहुनु होला। र तपाईँ यदि सिटी साइडमा बस्नुहुन्छ भने त यसले त तपाईँलाई त धेरै नै फाइदा गर्छ, कुनै किसिमको हिकारीहरू चाहिँ मोसकोमी गर्नु पर्दैन। र कोनो नाइयोले मोसकोमी गर्नुहोस् भनेर ठोक्नुहोस् होइन। अब यहाँ मैले चाहिँ मेरो वाइफाई पासवर्ड हाल्नुपर्ने हुन्छ, त्यसो हुनाले चाहिँ यहाँ मैले मेरो हाल्दिनँ। र तपाईँहरू यदि राक्तेनको मेम्बर हो भने यहाँबाट लगइन गरेर चाहिँ गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, नत्र भने चाहिँ क्रिएट न्यू भनेर यहाँबाट चाहिँ तपाईँले आफ्नो अकाउन्ट क्रिएट गरेर चाहिँ सिम कार्ड चाहिँ मोसकोमी गर्न सक्नुहुन्छ। यो थियो मोसकोमी गर्ने तरिका है। र अब कुरा गरौँ राउटर कसरी हातमा हाल्ने त, कसरी हातमा पार्ने त राउटर। त्यसको लागि चाहिँ अब यो राउटर हातमा पार्नको लागि तपाईँले चाहिँ अमाजोनमा धेरै पाउनुहुन्छ होइन। र सबैले पाए पनि एपिएन सेटिङ गर्न पनि नजान्नु होला होइन। युट्युबहरूमा हेरे पनि देखिन्छ, तर त्यति युट्युबमा त्यति छैन, किनभने चाहिँ त्यो जापानमा खासै कसैले पनि थाहा छैन जस्तो मलाई लाग्छ त्यति धेरैलाई होइन। जो बिजनेसम्यानहरू अथवा धेरै कुराहरूमा युज गर्ने, पासोकोनहरू बढी युज गर्ने अथवा कामले गर्दाखेरि होइन बाहिर जानेहरू मान्छेहरूले चाहिँ बढी युज गर्ने हुनाले चाहिँ सायद त्यो चाहिँ कम्प्युटरमा बढी युज गर्ने अथवा चाहिँ सारारीमानहरू भन्दा पनि कम्पनीको स्याचोहरू होइन ओनरहरूले बढी युज गर्ने हुन्छन्, किनभने चाहिँ उनीहरूलाई बढी इन्टरनेट चाहिन्छ र जहाँ पनि आफूसँगै इन्टरनेट भएको उनीहरूले मन पराउँछ नि त। त्यसो हुनाले चाहिँ पकेट वाइफाई भन्दा सस्तो पर्ने, अनि त्यसपछि चाहिँ जहाँ लगे पनि हुने र कम्प्युटरमा छ्यास्स हाल्यो भने जोइन गर्न मिलिहाल्ने, कम्प्युटरमाबाट पनि यसमा चाहिँ विद्युत सप्लाई गरे भइहाल्यो होइन। र चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै के मन्थली जम्मा 3200 समथिङ भनेको थिएँ अगाडि मैले होइन, त्यतिमा चाहिँ कति भनेको थिएँ मैले अगाडि एकपटक ख्याकुनी गरौँ, त्यतिमा चाहिँ सबै थोक गर्न मिल्छ भने होइन, किन चाहिँ महिनाको 5-6 हजार तिर्ने हो किन भन्नुहोस् त। जति नै सस्तो तपाईँले तिने पनि किने पनि चाहिँ 5000 अथवा 4500बाट त अघि नै पर्छ है। र चाहिँ तपाईँले यो यति कुरा बुझ्नुहोस् कि तपाईँसँग जुन करियरको फोन नम्बर छ, त्यसलाई चाहिँ त्यही नै राख्नुहोस् है, त्यसलाई चाहिँ त्यही नै राख्नुहोस्। र त्यो राफ्तेनको सिम चाहिँ जस्ट तपाईँले वाइफाई चलाउनको लागि मात्रै किन्नुहोस् है, वाइफाई, किनभने यसभित्र सिम कार्ड हालेपछि तपाईँको चाहिँ फेरि युज चाहिँ झिकेर चाहिँ फेरि मोबाइलमा हालेर युज गर्ने हो भन्ने तरिकाले चाहिँ सिम एप्लाई नगर्नु होला। र यसमा एकपटक हालेपछि त्यो झिक्ने फेरि रिसेट रिस्टार्ट गर्ने यस्तो चाहिँ नगर्नु होला, किनभने त्यसले गर्दा चाहिँ फेरि एकपटक फेरि तोडोको गर्नुपर्ने हुन्छ सुरुबाट नै होइन, र डिभाइस पनि ड्यामेज हुन जान सक्ने रिस्क हुने हुनाले चाहिँ। र तपाईँहरूले चाहिँ 3278मा मजाले अनलिमिटेड वाईफाई चलाउन सक्नुहुन्छ, त्यति साह्रै स्लो पनि छैन। तपाईँको राक्सेनको खाइसेन भएको ठाउँमा सिटीहरूमा मानौँ होइन, टोकियोहरू त भयो भने त बालै भएन, टोकियो ओसाकातिर भयो भने त मतलबै भएन, जहाँ पनि टिप्छ होइन। म त फुकुओकाको यस्तो गाउँमा छु र त यति फास्ट चलेको छ होइन, सायद त्यही भएर चाहिँ यदि तपाईँ गाउँमै भए पनि होइन, मानव कतै बाबेको जाँदाखेरि भयो होइन, भिडियो हेर्नु पऱ्यो, सङ सुन्नु पऱ्यो होइन, तर पनि तपाईँलाई त वाईफाई चाहियो, मोबाइलको डेटाले त पुग्नेवाला छैन, त्यो बेलामा चाहिँ एकदमै काम लाग्छ यो चिज चाहिँ है। र हामी नेपालीहरूले चाहिँ यस्तै सानो सानो कुराहरूबाट पैसा जोगाउन सक्यौँ भने भोलि बिहान होइन धेरै कुरामा त्यो पैसा युज गरेर चाहिँ सकिन्छ कि भन्ने मेरो सोच हो। र यो भिडियो को कसलाई मनपर्छ मन पर्दैन त्यो तपाईँको आफ्नो प्राइभेट कुरा भयो। त्यसो हुनाले चाहिँ राक्तेनको चाहिँ सिम मोस्ट कमी गर्नुहोस् पहिले होइन। र जो जोजनालाई रुटरको जरुरत छ उहाँहरूले चाहिँ सक्नु आफैले अमाजनबाट मगाउँदा पनि हुन्छ होइन। र यदि मबाट मगाउन चाहनुहुन्छ भने पनि मैले चाहिँ त्यसको सबै किसिमको, मैले तपाईँलाई बिजनेस गर्न खोजेको होइन, किनभने चाहिँ म कुनै बिजनेसम्यान पनि होइन र म कुनै यसमा ग्यारेन्टी पनि दिँदिनँ होइन। र मैले युज गरेको कुरा सेयर गरेको मात्र हो। If you want होइन, विश्वको जुनसुकै ठाउँमा पनि चल्छ यो, जापान मात्र नभएर जुन देशमा जानु, नेपाल जाँदा पनि यो बोकेर जानुभयो भने नेपालबाट एनसेलको सिम किनेर एनसेलको एपिएन सेट गर्नुभयो भने you can also use है। किनभने चाहिँ त्यसले गर्दा तपाईँ वाईफाई चलाउन सक्नुहुन्छ एनसेलको सिमबाट सिम हालेर होइन। त्यसो हुनाले चाहिँ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग चलाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। र तपाईँहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने चाहिँ, अथवा तपाईँले कुनै किसिमको राउटरहरू चाहनु, यो रुटरहरू तपाईँले यदि चाहनुभयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ म अर्डर गर्न सक्छु, जसको लागि चाहिँ तपाईँले एक महिना जति मलाई टाइम दिनुपर्ने हुन्छ, किनभने अर्डर गरेपछि छिटै आउँदैन, त्यो विदेशबाट अर्डर गर्नुपर्ने हुन्छ होइन। सो अमाजनहरूबाट चाँडो सस्तो पनि आउँछ होइन, अमाजनबाट किन्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। तर किन्दाखेरि चाहिँ एकदमै घरमा आएपछि तपाईँले सेटिङ गर्न नजान्ने होइन, सिम हाल्न नजान्ने, यस्तो यस्तो प्रब्लमले चाहिँ तपाईँको सिम ड्यामेज हुने अथवा चाहिँ यो डिभाइस नै ड्यामेज हुने रिस्क चाहिँ बढी हुन्छ। किनभने मेरो दुईजनाले नै काम, यो दुईवटाले नै काम गरेन, त्यही भएर चाहिँ म एकदमै के यो दुईवटालाई मेरो 8000 समथिङ पर्न पुगेको छ होइन। त्यसो हुनाले चाहिँ सपोर्ट गर्ने खालको किन्नुपर्ने हुन्छ। यो सागीहरू होइन विदेशबाट ल्याएर बिजनेसकै लागि अमाजनमा बेच्नेहरू पनि धेरै भएको हुनाले चाहिँ बी केयरफुल होइन। त्यसो हुनाले चाहिँ आफू नफसिनुको लागि चाहिँ यदि तपाईँ विश्वास गरेर चाहिँ मलाई विश्वास गर्न सक्नुहुन्छ भने म पनि तपाईँलाई उपलब्ध गराउन सक्छु। र म एउटा कुरा के चाहिँ हुन्छ भने तपाईँको कोजिन जोहो चाहिँ मैले तपाईँको सामान पठाएपछि म त्यो डिलिट गर्छु, मलाई तपाईँहरूको कोजिन जोहोको जरुरत छैन। यदि तपाईँहरूले आफ्नो एड्रेसहरू मलाई दिन चाहनुहुन्न, फोन नम्बरहरू मलाई दिन चाहनुहुन्न भने पनि म चाहिँ मेरुकारी मसँग छ होइन, मैले मेरुकारीमा त्यो सामानहरू पब्लिस गर्छु। मेरुकारी भन्ने को कोलाई थाहा छ होइन, र मेरुकारीमा मैले त्यो सामान हाल्छु र मेरुकारीबाट तपाईँले किन्नुभयो भने तपाईँले फेरि कमी गर्नु पनि पर्दैन, कम्पनीबाट पनि तिर्नु मिल्छ पैसा। सो तपाईँहरूले चाहेको गर्न मैले सक्छु होइन। म पनि मेरुकारीबाट तपाईँले किनिदिनु भयो भने मलाई पनि राम्रो लाग्छ, किनभने चाहिँ मेरो ब्याङ्कमा मानौ अब नजानेको मान्छेहरूबाट फेरि कमी गरिदिनु भन्दा मेरो पनि पर्सनल के हुन्छ कोजिन जोहो भएको हुनाले चाहिँ यदि तपाईँले सक्नुभयो भने चाहिँ मेरुकारीबाट किनिदिनु भयो भने मलाई पनि सजिलो हुनाले चाहिँ म तपाईँलाई डाइरेक्ट चाहिँ ब्याङ्कमा एकाउन्ट ट्रान्सफर गर्नुहोस् भनेर भन्दिनँ पैसा होइन, र अमाजन कार्ड पठाउनुहोस् पनि भन्दिनँ, किनभने चाहिँ मैले मेरुकारीमा बकाइदा सामान हाल्छु, किनभने तपाईँको विश्वासका लागि नै मेरुकारीमा सामान हाल्ने हो मैले है। मेरो अकाउन्ट चाहिँ यस्तो छ होइन, तपाईँले आजदेखि सर्च गरेर मेरुकारी एप्समा चाहिँ हेर्न सक्नुहुन्छ। र मेरुकारीमा मैले BMW सम्बन्धी सामानहरू धेरै बेचेको छु होइन, राम्रोसँग बिक्री पनि भएको छ, किनभने मेरो पनि ऱ्याङ्किङ पनि लगभग 5 ओभर नै छ, त्यसो हुनाले चाहिँ ढुक्क भएर किन्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सागीहरू हुने चान्स छैन। त्यसो हुनाले चाहिँ राम्रै ठाउँबाट म तपाईँलाई बेच्न चाहन्छु, तपाईँहरूलाई सप्लाई गर्न चाहन्छु बेच्नभन्दा पनि। सो मलाई त्यति धेरै प्रफिट पनि चाहिँदैन होइन, किनभने चाहिँ म प्रफिटको लागि चाहिँ तपाईँहरूलाई यसबाट प्रफिट लिउँ भनेर चाहिँ मैले सोचेको छैन, किनभने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भने होइन I can support you होइन। त्यसो हुनाले चाहिँ जो चाहिँ स्यालेरी म्यान हुनुहुन्छ, जो चाहिँ अब पैसा बचत गर्न चाहनुहुन्छ होइन, महिनाको 5-7 हजार किन तिर्नु वाइफाईको लागि मात्र हो किन, मैले पनि अहिले यसैबाट नै चलेको छु म। त्यसो हुनाले चाहिँ अब यसको बारेमा चाहिँ नजानेको नबुझेको केही भयो भने डिटेल्समा मलाई कमेन्ट गर्नुभयो भने पनि म तपाईँहरूलाई सबै डिटेल्स दिन सक्छु होइन। सो र एउटा कुरा चाहिँ के चाहिँ भन्न चाहन्छु भने चाहिँ यो डिभाइसको बारेमा चाहिँ डिभाइस आएपछि चाहिँ म तपाईँलाई फेरि टिकटक अनुसार टिकटकबाट कसरी युज गर्ने भनेर पनि भन्छु। इफ चाहिँ तपाईँले त्यो डिभाइसलाई चाहिँ होइन, मैले चाहिँ मेरुकारीमा गर्दा सिमपिन भनेर चाहिँ हामबाई गर्छु, किनभने चाहिँ तपाईँहरूले त्यो डिभाइसलाई चाहिँ यदि मानौँ घरमा पुगेपछि एपिएन सेटिङ गर्न जान्नुहुन्न, सिम कार्ड हाल्न जान्नुहुन्न भने चाहिँ म चाहिँ सिम कार्ड हाल्दाखेरि चल्न रेडी हुने किसिमले चाहिँ तपाईँलाई एपिएन सेटिङ गरेर पठाइदिन्छु। तर त्यसको लागि चाहिँ मैले यहाँ चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ तपाईँको सामानलाई।
प्याकेटबाट राम्रोसँग खोलेर होइन, कुनै पनि ड्यामेज नबनाइकन, र मैले कम्प्युटरमा हालेर कम्प्युटरबाट इन्स्टल गर्नुपर्ने हुन्छ सफ्टवेयर होइन। सफ्टवेयर इन्स्टल गरेर एपिएन सेटिङ गर्नुपर्ने हुन्छ। र एपिएन सेटिङ गर्नको लागि चाहिँ यदि कसैले चाहिँ त्यसलाई डाइरेक्ट हातमा मलाई म आफै गर्छु भन्नुभयो भने म त्यसलाई इन्स्टलेसनको भिडियो बनाएर प्राइभेटमा पठाउन सक्छु। म पब्लिकमा चाहिँ म भिडियो हाल्दिनँ, किनभने चाहिँ यो मेरो कुनै बिजनेस अथवा कुनै पर्पस नभएको हुनाले चाहिँ, बिजनेसको पर्पस नभएको हुनाले चाहिँ तपाईँहरूको लागि मात्र भनेर चाहिँ मैले प्राइभेटमा भिडियो बनाएर चाहिँ त्यो भिडियो पठाइदिन सक्छु। I can support you. So ढुक्क भएर विश्वास गरेर लिन सक्नुहुन्छ। तर चाहिँ चलोस् चलेन भने चाहिँ म कुनै किसिमको रिस्क चाहिँ लिन नसक्ने हुनाले चाहिँ म त्यसको लागि चाहिँ क्षमा चाहन्छु। किनभने चाहिँ सामान बेच्नको लागि बेचिस्, यस्तो यस्तो बोलिस्, अहिले आएर चलेन, यसले फसायो भन्ने इफ त्यो कुरामा तपाईँलाई डर लाग्छ भने तपाईँले चाहिँ नकिनिदिनु होला अथवा अर्डर नगरिदिनु होला मसँग, किनभने चाहिँ that's not my business होइन। र मैले आफूले युज गरेको हुनाले जे होस् ढुक्क भएर युज गर्न सकिन्छ है, पैसाको बचत गर्न सकिन्छ है भनेर मात्र चाहिँ म तपाईँहरूलाई ओसुसुमे गरेको मात्र हो, त्यति नै हो। र पहिलो कुरा चाहिँ यो जो जसले यो राउटर चाहनुहुन्छ राक्तेनको सिम एप्लाई गरेर सिम एप्लाई भएपछि सिम एप्रुभ भएपछि चाहिँ मात्र मलाई भन्नु होला है। अथवा तपाईँले पहिला नै स्टक चाहनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ, मैले त्यही अनुसारको क्वान्टिटी चाहिँ मगाएर तपाईँहरूलाई चाहिँ सप्लाई गर्छु। र एउटाको लागि कमसेकम पनि 4000 देखि 5000 भनेर चाहिँ माइन्डसेट गर्नु होला। 4000 भन्दा कम चाहिँ सायद यहाँ डेलिभर हुँदाखेरि सिपिङ रेट पनि लाग्ने हुनाले चाहिँ पर्छ कि भन्ने मेरो अनुमान है। त्यसो हुनाले चाहिँ र मैले सोरियो पनि मैले नै फुतान गर्छु, किनभने चाहिँ सोरियो मैले फुतान गरेँ भने तपाईँहरूले चाहिँ एकपटकमै झन्झट बिना नै पैसा तिर्न सक्नुहुन्छ कुम्बिनी गएर। र सोरियो तपाईँले फुतान गर्ने भयो भने फेरि घरमा सामान आउँदा तपाईँले पैसा तिर्नुपर्ने हुन्छ होइन, दाइकिन भनेर भन्छ त्यसलाई। त्यसो हुनाले चाहिँ ढुक्क भएर तपाईँले मलाई टिकटक अथवा टिकटकमा मेसेज गरिदिनु भयो भने म चाहिँ खुसी हुन्छु। खुसी भन्दा पनि रिप्लाई दिन्छु तपाईँलाई चाहिएको हो होइन होइन। र केहीजनाले पनि इच्छा देखाउनु भएको छ, 8 9 जना 7 10 जना हुनुभएको छ अहिलेसम्म होइन। र मैले चाहिँ उहाँहरूको चाहिँ अब होल्डमा राखेको छु, यो भिडियो बनाएपछि चाहिँ प्रोसेसमा जाउँ कि भनेर। त्यसो हुनाले चाहिँ यो भिडियो हेरेपछि चाहिँ को कोलाई चाहिन्छ त्यो होमको वाईफाई, यो राउटर वाईफाई होइन, यसको युज गर्ने तरिका त्यही नै हो। सिम कार्ड किनेर चाहिँ सिम कार्ड यहाँ हाल्ने हो र यसमा चाहिँ तपाईँको राक्तेनको अथवा एयुको अथवा सफ्टब्याङ्कको चाहिँ एपिएन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। र इन्स्टल गर्नको लागि अनिवार्य पासकोन चाहिन्छ तपाईँलाई। र एउटा कुरा के भन्छु भने म्याकबुकहरूले चाहिँ एप्पलले चाहिँ हुँदैन है, म्याकबुक अथवा आइम्याकहरूमा चाहिँ यो इन्स्टल गर्न नमिल्ने हुनाले चाहिँ तपाईँ विन्डोज नै हुनुपर्छ है तपाईँले इन्स्टल गर्नुको लागि। त्यसो हुनाले चाहिँ सबैसँग विन्डोज नहुन पनि सक्छ, अहिले आइम्याकहरू म्याकबुकहरू चलाउनेहरू धेरै हुनुहुन्छ। That's why त्यति नै हो मेरो भनाइ चाहिँ। So if you are interest होइन, मलाई कमेन्टमा टिकटकमा पनि गर्न सक्नुहुन्छ होइन, र मलाई यहीँ युट्युबमा तल पनि कमेन्ट गर्नुपर्छ I need भनेर होइन। त्यसो भयो भने मैले चाहिँ I need कतिवटा हुन्छ त्यही अनुसार नै मैले अर्डर गर्छु। र यसको लागि चाहिँ तपाईँले जहिले भन्न पनि सक्नुहुन्छ मलाई, तर त्यसको लागि चाहिँ ढिला हुन्छ टाइम चाहिँ होइन हातमा पर्नको लागि। That's why just बजेटको लागि चाहिँ म अर्डर फिक्स भएपछि तपाईँलाई प्राइभेट मेसेज पनि गर्छु र यति यति भयो है भनेर होइन। त्यसो हुनाले चाहिँ त्यही नै हो। तर मेरो चाहिँ मेरो कार्यबाट हाम्मै गर्दा हाम्मै तेसुरी पनि लाग्ने हुनाले चाहिँ त्यो तेसुरी चाहिँ मलाई तिरिदिनु होला, त्यति नै हो। अरू म केही पनि चाहदिनँ तपाईँबाट, बढी प्रफिटको लागि मैले चाहिँ व्यापार गर्दिनँ। So not for my business होइन। त्यसो हुनाले चाहिँ म जतिमा आयो त्यतिमै तपाईँहरूलाई सेल्स गर्छु। सो मेरो कार्यमा राखेपछि अरू जापानिजहरूले पनि किन्ने सम्भावना बढी हुनाले चाहिँ मेरो कार्यमा राखेको दिन नै मैले टिकटक बनाउँछु है, अथवा तपाईँलाई प्राइभेट मेसेज गर्छु। एकदमै चाँडो चाहिँ तपाईँलाई सोल्ड गर्नु होला, होइन भने चाहिँ अरूले किनिदिन सक्छ तपाईँको सामान है। त्यसो हुनाले चाहिँ म प्राइभेटमा चाहिँ म सामान चाहिँ पठाउन चाहदिनँ, किनभने चाहिँ म त्यो रिस्क लिँदिनँ। र तपाईँहरूलाई सामान विश्वासको लागि नै मैले जापानको लिगल एप्लिकेसनबाट नै मैले बेच्न चाहने हुनाले चाहिँ मेरो कारीमा गएर चाहिँ होइन तपाईँले चाहिँ लगइन गरेर सामान चाहिँ कोन्यु गर्नु होला है। यति नै हो। Thanks for watching होइन। अरू चाहिँ डिस्क्रिप्सनहरू चाहिँ केही चाहियो भने सामान आइपुगेपछि म तपाईँलाई युज गर्ने डिस्क्रिप्सनहरू त्यसको भिडियोहरू बनाउने छु। र जो जो स्यालेरीम्यान हुनुहुन्छ, आउटडोर बढी काम गर्नुहुन्छ, डेटा पुगेको छैन भने र तपाईँले जति पनि अब रुममा वाईफाई राख्नु पर्यो भनेर सोध्नु भएको छ, 5-6 हजारको अब मुदा झुकाइ नगर्नुहोस्। यो किन्ने एकपटक किनेपछि लाइफ टाइम हुन्छ हेर्नुहोस्, चाँडो बिग्रिने भन्ने हुँदैन। र सिम कार्ड पनि एकपटक किनेपछि टाइमसम्म जति तपाईँले लाइफ टाइमको सिम एकदम ओजसमै गर्छु म यो कुरालाई चाहिँ। र खाइसेन अनुसार 5वटा भन्दा बढी खाइसेन्स चाहिँ युज हुन्छ। तपाईँ यदि गाउँमा हुनुहुन्छ भने पनि त्यति साह्रै उ पनि हुँदैन, 20 जिबी पनि तपाईँले चलाउन सक्नुहुन्न। र सहरतिर हुनुहुन्छ भने पनि राख्दैनकै खाइसेन हुन्छ, त्यसो हुन चाहिँ खासै महँगो पर्दैन। त्यसो हुनाले चाहिँ अब यहाँ फेरि कोही कोही आउनु होला होइन, राख्दैनको महँगो चाहिँ यस्तो छ भनेर। राख्दैनको अवश्य स्लो स्लो नै छ हल्का होइन, म त्यसलाई ग्यारेन्टी दिन्न, किनभने चाहिँ तर पनि हामीलाई किन हतार, युट्युब हेर्दाखेरि रोकिँदैन होइन, गुगल सर्च गर्दा केही पनि रोकिँदैन, भिडियोहरू म्युजिक हेर्न मिल्छ हामीलाई। त्यति भए पुग्छ कुनै त्यो कुनै हाम्रो ठुलो डेटाहरू डाउनलोड गर्ने होइन, भास्ट कम्पनी हो, हाम्रो कम्पनीको लागि युज गर्ने त्यस्तो कुरा होइन। त्यसो हुनाले चाहिँ पकेट वाईफाई बोक्नुभन्दा पकेट वाईफाई पनि 4-5 हजार नै लाग्छ। त्यसो हुनाले चाहिँ ढाड पनि हुन्छ। यो भयो भने खल्तीमा हाल्यो होइन, हिँड्यो, जहाँ गए पनि भयो। र जस्ट मोबाइलको चार्जर ब्याट्री ह्याकुइनमा पाउँछ होइन, ह्याकिनबाट तपाईँले त्यो मोबाइल चार्जर हुन्छ नि त्यो किनेर चाहिँ त्यसमा घुसारिदिनु भयो भने सकिगयो तपाईँ होइन, स्कुलमा, कलेजमा, काममा, खाइसामा होइन। त्यसपछि चाहिँ जता गयो त्यतै तपाईँसँग वाईफाई एनिवेयर एनी टाइम है। Thanks for watching. कस्तो लाग्यो मलाई यसको पनि प्रतिक्रिया दिनु होला होइन। जतिजना इन्ट्रेस्ट हुनुहुन्छ यसमा होइन, प्लिज मलाई चाहिँ भन्नुहोला। र if you want to buy होइन, मलाई चाहिँ लाइभ आएको बेलामा पनि मलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म एकदमै तपाईँहरूलाई मैले चलाए अनुसार नै म तपाईँलाई बुझाइदिने प्रयास गर्नेछु। सो यो चाहिँ एकदमै ओसुसुमै भएको हुनाले चाहिँ है त। ल गाइज, यति नै हो आजको भिडियो होइन। मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। आज यो भिडियो जतिजनाले हेर्नुहुन्छ त्यति सबैले सब्सक्राइब गरिदिनु भयो भने I am so happy. So म पनि तपाईँको सब्सक्राइबको प्रतीक्षामा छु, किनभने जतिले सब्सक्राइब गरिदिनुहुन्छ त्यतिलाई मैले सोध्छु कि मेरो भिडियो लाइक गरिदिनु भएछ भन्ने कुरा। So thank you for watching होइन। यो टिकटकबाट युट्युबसम्म आएर चाहिँ मलाई माया गरिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद होइन। अरू यस्तै किसिमको जापानमा बसाइमा कसरी सहज हुन्छ, कस किसिमको प्रोसेस गर्दा के हुन्छ होइन, विभिन्न किसिमको कुराहरू मैले जानेको कुराहरू सेयर गर्दै जान्छु। र फेरि यहाँ फेरि अब दुई चारजना बोन्साहरू आएर गुगलबाट सर्च गरेर नि यस्तो जब जति पनि पाइन्छ भन्ने आउँछ होला होइन। यदि तपाईँलाई उसको कुरा सही लाग्छ भने उतै गएर चाहिँ अर्डर गरिदिनु होला होइन। यो मेरो मैले अघिदेखि भनिरहेको छु, यो मेरो बिजनेसको लागि होइन है। Sorry for that. If you want you can buy, you can tell me होइन। मैले चाहिँ स्टक छैन मेरो हातमा, एउटा पनि छैन। तपाईँले चाहे, तपाईँले भन्नुभयो भने मात्र मैले अर्डर गरेर तपाईँलाई पठाइदिने है। Thanks for watching होइन। र फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु मैले, यसको बाचा गर्दै आजको लागि बिदा हुन्छु। See you and namaste.